नमस्ते everyone and welcome back to new video. आज हामी थ्री इन्च आर्चको एउटा धेरै नै इम्पोर्टेन्ट डेरिभेसन गर्न गइरहेका छौँ। यो क्वेसन भनेको हाम्रो टस वानमा धेरै नै इम्पोर्टेन्ट क्वेसन है। डेरिभेसन तपाईँले बुझ्नुभयो भनेदेखि योबाट न्युमेरिकल भनेको त धेरै नै सजिलो है। डेरिभेसन नै गाह्रो छैन, एकदमै सजिलो डेरिभेसन छ। ढिला नगरिकन स्टार्ट गरौँ है। के भनेको छ त भनेदेखि a parabolic three hinged arch of span L भनेको छ। एउटा प्याराबोलिक आर्च दिएको छ। यसलाई थ्री इन्च आर्च किन भन्छ त? एउटा एमा हिन्ज सपोर्ट हुन्छ, एउटा बीमा हुन्छ, एउटा इन्टरनल हिन्ज या सीमा पनि दिएको हुन्छ। तिनवटा हिन्ज हुन्छ, प्याराबोलिक आर्च छ। होल स्पान भनेको कति छ त? एल दिएको छ एदेखि बीसम्मको। Is subjected to an UDL of W per meter over entire span रे। एन्टायर स्पानमा के छ? हाम्रो एउटा युनिफर्मली डिस्ट्रिब्युटेड लोड छ जसको इन्टेन्सिटी कति छ? डब्लु पर मिटरमा है। Find the horizontal thrust. एउटा होरिजेन्टल थ्रस्ट निकाल्नु पर्ने छ। होरिजेन्टल थ्रस्ट भनेको एच, जुन हामी ए र बी सपोर्टमा होरिजेन्टल थ्रस्ट लाउँछौँ नि, यो दुइटै होरिजेन्टल हुन्छ, यो भनेको एच, दुइटै सेम नै आउँछ। यो भनेको यो निकाल्नु पर्ने छ। And bending moment at any section X X है। बेन्डिङ मोमेन्ट निकाल्नु पर्ने छ कुनै पनि सेक्सनमा एक्स एक्स एक्समा। अब बेन्डिङ मोमेन्ट निकाल भनेपछि हामीले सीमा आएर निकाल्न पाएन है। सीमा भनेको त हामीले धेरै नै सजिलो हुन्छ। सीमा बेन्डिङ मोमेन्ट निकालेर नै हामी के गर्ने हो त? ए र बी के अरे होरिजेन्टल थ्रस्ट चाहिँ निकाल्ने। अब भने एउटा सेक्सन काट्ने एक्स एक्स सेक्सन। जस्तै मैले के गरेँ त यहाँनिर यो रेडले बनाएको चाहिँ पछाडिको हो। यो भनेको चाहिँ हामीले क्वेसनमै गर्नुपर्ने कुरा यहाँ गरेको है। क्वेसनमा दिएको कुरा यहाँ निकालेको है। तपाईँले इक्जाममा यत्तिकै दियो भनेदेखि तपाईँले पहिला चाहिँ यस्तो बनाउने अनि टक्क एक्स सेक्सन पर गएर एउटा एक्स सेक्सन काट्ने, यहाँबाट काट्दा नै हुन्छ, जुन ठाउँमा काट्दा नै हुन्छ, यति एउटा सेक्सन काट्ने हो। अब चाहिँ हाम्रो डेरिभेसन सुरु हुन्छ है। अब हामीले since total vertical downward load equal WL है, टोटल तल लोड कति लागिरहेको छ? डब्लु पर मिटर छ भनेपछि डब्लु इन्टु पर मिटर भनेको लेन्थ टोटल एल छ नि त, डब्लु इन्टु एल भनेपछि डब्लुएल। टोटल लोड कति लाग्यो त यहाँ? डब्लुएल मात्र लागिरहेको छ। अब तल डब्लुएल लोड लगाइरहेको छ भनेदेखि माथि दुइटै साइडबाट हिन्ज हिन्ज सपोर्ट छ, सिमेट्रिक छ भनेदेखि हाफ हाफ त यहाँ डिस्ट्रिब्युट हुन्छ नि, हाफ यता हाफ यता डिस्ट्रिब्युट हुन्छ भनेदेखि VA plus VB equal to WL हुनु पऱ्यो। दुइटै जोडेर माथिको लोडसँग बराबर हुनु पऱ्यो भनेपछि हाफ हाफ भनेदेखि VA equal to VB equal to WL by two, ठिक छ। त जस्ट हामीले रिएक्सन क्यालकुलेसन गरेको, तपाईँले त्यही नर्मल्ली समेसन एफवाई गरेर यो दुइटै जोडेर त्यो पनि गर्न सक्नुहुन्छ है। एउटा भयो। अब हामी सिधै जान्छौँ फर होरिजेन्टल थ्रस्ट है। अब होरिजेन्टल थ्रस्ट एच भनेको कसरी निकाल्ने त भनेपछि यहाँ हेर्नु त, एच हामी के गर्थ्यौँ न्युमेरिकलमा नि हामी यस्तै काम गर्छौँ पछाडिको भिडियोहरूमा। एच भनेको टक्क सी पोइन्टनिर बसेर है, सी पोइन्टनिर बसेर लेफ्टतिरको हामी मोमेन्टलाई जिरो गर्छौँ र एतिरको मोमेन्ट लिन्छौँ भनेदेखि यहाँबाट हाम्रो होरिजेन्टल थ्रस्ट आउँछ। के गरेँ मेरो त? टेकिङ मोमेन्ट अबाउट सी, सीबाट मोमेन्ट लिने फ्रम ए, एतिरबाट मोमेन्ट लिने सीमा बसेर है। Summation of moment at C is equal to zero positive clockwise, यहाँ सी यहाँनिर लेफ्ट लेख्दा नै हुन्छ है, यत्तिकै गर्नु पऱ्यो। अब यहाँबाट मोमेन्ट लिँदा हामीले के गर्नु पऱ्यो त? सी पोइन्टनिर बसिरहेको छौँ, लेफ्टतिरबाट हामी क्लकवाइज पोजिटिभ लिन्छौँ। हाम्रो एउटा साइन कन्भेन्सन हो हाम्रो, हामी यस्तो साइन कन्भेन्सन युज गर्थ्यौँ नि, जस्तै हामी यो एउटा बिम छ भनेदेखि लेफ्टतिरबाट आइरहेको छौँ क्लकवाइज पोजिटिभ, राइटतिरबाट आइरहेको छौँ क्लकवाइज पोजिटिभ। तर यही केसमा हाम्रो हगिङको केस छ भनेदेखि यहाँदेखि आइरहेको छौँ यो नेगेटिभ, लेफ्ट साइडमा एन्टी क्लकवाइज नेगेटिभ, राइट साइडमा एन्टी क्लकवाइज के अरे क्लकवाइज पोजिटिभ नेगेटिभ, यसो हामी क्लक गर्थ्यौँ। भनेपछि लेफ्ट साइडमा क्लकवाइज चाहिँ सबै पोजिटिभ हुने भयो, यहाँ एन्टी क्लकवाइज चाहिँ सबै नेगेटिभ हुने भयो। भनेपछि एउटा फर्स्टमा हेर्नु त, फर्स्टमा के छ हाम्रो भिए छ है, भिए इन्टु यहाँदेखि यसो लिने हो भनेदेखि एन्टी क्लकवाइज घुमाइरहेको छ नि त, भिए इन्टु कति त यहाँ पर्पेन्डिकुलर डिस्टेन्स कति त एल, यहाँ टोटल छ भनेदेखि L by two, VA into L by two गर्नु पऱ्यो। भनेपछि यहाँ के गऱ्यौँ त हामीले भिए इन्टु एल बाई टू गऱ्यौँ, तर भिएको भ्याल्यु कति छ त डब्लुएल बाई टू छ, ठिक छ, यो बुझ्नुभयो होला है, भिए इन्टु एल बाई टू। अब फेरि माइनस माइनस किन गऱ्यौँ त? यहाँनिर बसेर यसलाई एन्टी क्लकवाइज घुमाइरहेको छ नि त, यहाँनिर बसेर तपाईँ यसो घुमाउनु भनेदेखि एन्टी क्लकवाइज घुमायो नि त, यसले सी एसले त एन्टी क्लकवाइज घुमाएपछि माइनस एच इन्टु अब यहाँसम्मको पर्पेन्डिकुलर डिस्टेन्स कति H, capital H into small H, त्यही नै गऱ्यौँ, capital H into small H। फेरि माइनस माइनस किन? अब यो त सक्यो, अरू त केही नै छैन। अब यो युडिएल पनि छ नि, युडिएल फेरि पुरैको छैन है, योभन्दा आधीको लेफ्टतिरको मात्र छ है, आधी लेफ्टतिरको मात्र छ भनेदेखि आधी लेफ्टतिरको कति इन्टेन्सिटी त त्यही नै हो, डब्लु हो, डब्लु इन्टु के गर्ने त हामीले यो डिस्टेन्स कति हो W into L by two हो नि, हाफ यो W into L by two भनेपछि हामी बुझ्नको लागि भन्थ्यौँ है, खासै त्यस्तो होइन। W into L by two गरेर युडिएललाई हामीले पोइन्ट लोड जस्तै मान्यौँ है, W into L by two गऱ्यौँ, W into L by two गऱ्यौँ। अब के त यो डिस्टेन्सको नि ठ्याक्कै हाफमा लाग्छ भनेर एज्युम गर्छौँ नि त, एल बाई टूको L by two divide by two भनेको एल बाई एट भयो, L sorry L by four भयो, यहाँ भनेपछि एल बाई फोर नै भयो है, यत्तिकै भयो है यो। ल यत्तिकै हाम्रो आन्सर यति आयो। अब यसलाई जस्ट सिम्प्लिफाई गर्ने कुरो हो, त्यसपछि हाम्रो WL square by eight H आउँछ होरिजेन्टल थ्रस्ट। अब के गरेको त हामीले WL into L by two, यो भनेको WL square by two two जा फोर भयो, ठिक छ यो। अब एच इन्टु एच जस्ताको त्यस्तै छ, माइनस W into L square by 2 2 4 2 जा 8 इक्वल टु 0। यो एक यति नै हो। यति अब सिम्प्लिफाई गर्दै जाने नै हो हामीले है। अब हामीले के गर्ने? एलसिएम लिने। एलसिएम लिनुको लागि हामीले के गर्ने? हाम्रो यस्तो छ नि त, यहाँ WL square by 4 छ, माइनस WL square by 8 छ। यो दुइटालाई एलसिएम लिनको लागि हामीले के गर्नु पऱ्यो? WL square by 4लाई नि हामीले के गरौँ त? WL square by 8 गरौँ। यसको लागि के त? तल र माथि टू टूले मल्टिप्लाई गर्दा यो काटिएर सेम नै आउने हो लास्टमा आएर है। टू टूले मल्टिप्लाई गरिदिने। अब के हुन्छ त? यहाँनिर 2 WL square by 8 हुन्छ, यहाँ भनेको WL square by 8 हुन्छ। यहाँबाट 8 एलसिएम आउँछ। 2 WL square minus WL square भनेको WL square मात्र हुन्छ, माइनस एच इन्टु एच जस्ताको त्यस्तै भयो। यहाँबाट एचको भ्याल्यु कति आउँछ त? नर्मल सिम्प्लिफाई गरेर एचको भ्याल्यु यसलाई तल, यो एचलाई तल पठाइदिन्छौँ, एचलाई उता पठाउँदा पोजिटिभ हुन्छ। एचको भ्याल्यु WL square by 8 H आउँछ हाम्रो यहाँनिर होरिजेन्टल थ्रस्टको भ्याल्यु है। भनेपछि हाम्रो एउटा काम सक्यो, होरिजेन्टल थ्रस्ट निस्क्यो। अब bending moment at any section X X। अब ए पोइन्टदेखि लिएर हामी एक्स डिस्टेन्स पर गएर एउटा एक्स एक्स सेक्सन काट्यौँ। हो, यहाँनिर बसेर जुन यो सेक्सन काटेको सेक्सन छ नि, एक्स पोइन्टनिरै गएर हामी के गर्छौँ त? अब लेफ्टतिरको मोमेन्टलाई चाहिँ जिरो गर्छौँ है। लेफ्टतिरको मोमेन्ट अब के गर्छौँ? Bending moment at distance X from A, एनिर पर गएर, सरी, एक्स पर गएर ए को मोमेन्ट लिँदा अब हामी के गर्छौँ त? MX equal to, अब यहाँ त्यही अघिकै साइन कन्भेन्सन हो, भिए इन्टु कति त? एक्स है। अब चाहिँ एक्स डिस्टेन्स है, अघि एल बाई 2 थियो, अब एक्स है। भिए इन्टु एक्स, भिएको भ्याल्यु भनेको थियो WL by 2, WL by 2 into X है। एउटा भिएको काम भयो। अब एच भनेको माइनस हुन्छ, यसले फेरि एन्टी क्लकवाइज घुमाइरहेको छ नि त। एच भनेको माइनस एच इन्टु यो हाइट कति त? यो हाइट भनेको अब एउटा फर्मुला हुन्छ, एकछिन, योलाई हामी लास्टमा गर्छौँ है। त्योभन्दा पहिला हामी तपाईँ के बुझ्नु, त्योपछि एउटा ल यो नि हामीले गऱ्यौँ, यो इन्टु यो हाइट हुन्छ। त्योपछि लास्ट के छ त? अब यसलाई नि यो छ नि, यो पनि त यसले पनि त एन्टी क्लकवाइज घुमाइरहेको छ। तर यो हेर्नु है, अब यो ठाउँमा हामीले के गर्छौँ? डब्लु इन्टु यो भनेको टोटल लोड छ, डब्लु इन्टु एक्स गरेर एज अ पोइन्ट लोड जस्तो हामीले बुझ्छौँ। डब्लु इन्टु एक्स गरेर यसको इन्टेन्सिटी आयो, इन्टु एक्स बाई 2 गरेपछि फेरि ठ्याक्कै हाफमा लाग्छ नि त। यो UDL W into X into X by 2, W into X into X by 2, त्यही नै काम गरेको है। अब हामीले फेरि अघि हामीले के भनेको थियो? होरिजेन्टल थ्रस्टको कुरा आइरहेको थियो नि, हो, यो ठाउँमा चाहिँ हामी राख्छौँ है। यो होरिजेन्टल थ्रस्ट भनेको एन्टी क्लकवाइज छ, एच इन्टु यो डिस्टेन्स गर्नु पऱ्यो। एचको भ्याल्यु हामीले WL square by 8 H छ, जस्ताको त्यस्तै राख्यौँ। अब यो डिस्टेन्स चाहिँ कहाँबाट आयो त यत्रो यो डिस्टेन्स भनेपछि हामीलाई एउटा कुरा के थाहा हुनुपर्ने हुन्छ भनेदेखि हामी अरू भिडियोमा नि यसको बारेमा कुरा गर्ने नै छौँ। अब हामीले कुनै पनि यो बिचको हाइट दिएको छ, क्राउनको हाइट दिएको छ, लेन्थहरू जम्मै दिएको छ, एक्स डिस्टेन्स पर सबै कुरो दिएको छ भनेदेखि हामीले यो जुनसुकै बिचको पनि हाइट निकाल्न सक्छौँ, यो जुनसुकै बिचको पनि जुनसुकै पार्टको पनि हाइट निकाल्न सक्छौँ। कुन फर्मुलाबाट त? के गर्छौँ त हामीले? YX equals to H X by L square L minus X भन्ने हुन्छ है, सरी 4 HX है। यो फर्मुला हामीले जुन ठाउँमा नि यो युज गर्नुपर्ने हुन्छ। यस्तो 3 इन्च आर्चमा तपाईँले यो फर्मुला बिर्सिनै नहुने फर्मुला हो, त्यही भएर यो फर्मुला चाहिँ रट्टा हान्नु होला है। यो भनेको जुनसुकै ठाउँको पनि हाइट निकाल्नको लागि हुन्छ भनेपछि यो ठाउँबाट एचले एन्टी क्लकवाइज माइनस एच, एचको भ्यालु यो छ, एच इन्टु यो डिस्टेन्स भनेको यो हाइट भनेको कति त यो भनेपछि एच भनेको यो नै छ into 4 XL by L square L minus X, त्यही नै राखेको है। यो चाहिँ याद गर्नुपर्ने हुन्छ तपाईँले, यो पछि न्युमेरिकलमा धेरै नै काम लाग्ने कुरो है यो चाहिँ। अब जस्ट नर्मली सिम्प्लिफिकेसन गर्ने हामीले। अब WLX by 2 यहाँनिर जस्ताको त्यस्तै छ, WX square by 2 जस्ताको त्यस्तै छ। अब यहाँ हेर्नु त, एल स्क्वायरले एल स्क्वायर काट्यो, एचले एच काट्यो, 8ले 4लाई 2 टाइम्स काट्यो, बाँकी के रह्यो त? माथि डब्लु इन्टु एक्स रह्यो, एल माइनस एक्स बाहिर जस्ताको त्यस्तै छ, तल भनेको 2 मात्र बाँकी छ, त्यही सिम्प्लिफाई गरेको है। अब त्यस्तै हेर्नु त, WLX by 2 जस्ताको त्यस्तै छ, WX square by 2 पनि जस्ताको त्यस्तै छ। अब यसलाई छुट्याउने WX into L, WLX minus WLX by 2 एउटा आयो, त्यसपछि माइनस माइनस प्लस भयो, WX square by 2 plus WX square by 2 भयो। अब हेर्नु त, WLX by 2ले योले यो क्यान्सल हुन्छ, योले यो क्यान्सल हुन्छ, प्लस माइनस सबै गरेर 0 आयो। यहाँबाट हामीले के बुझ्नु पऱ्यो त? कुनै पनि सेक्सनमा टोटल युडिएल लगाइरहेको छ, सिमेट्रिकल छ, प्याराबोलिक आर्च भनेर सिमेट्रिकल भइ नै हाल्छ। हामीले कुनै पनि पोइन्टदेखि अथवा बीबाट लिएको भए नि जिरो नै आउँदै, कुनै पनि पोइन्टदेखि एक्स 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 डिस्टेन्स पर गएर एउटा मोमेन्ट लियौँ भनेदेखि त्यहाँनिरको मोमेन्ट चाहिँ के हुँदो रहेछ त? जिरो आउँदो रहेछ भनेर बुझ्नु पऱ्यो। कस्तो केसमा त? जुन केसमा पुरैमा चाहिँ यहाँ हाम्रो युनिफर्मली डिस्ट्रिब्युटेड लोड लगाइरहेको छ। सक्यो, यति नै हो है। यसैका साथ मोमेन्ट पनि जिरो आयो, हामीले चाहिँ निकाल्नु पर्ने बेन्डिङ मोमेन्ट र होरिजेन्टल थ्रस्ट दुइटै चाहिँ हाम्रो आइसक्यो है। सो तपाईँले यो भिडियोबाट के के बुझ्नुपर्ने हुन्छ त भनेदेखि नर्मल रिएक्सन क्यालकुलेसन गर्नको लागि हामीले हरेक ठाउँमा त्यस्तो समेसन एफवाई समेसन एफएक्स गरेर राख्नु परेन, समेसन मोमेन्ट गरेर राख्नु परेन। यस्तो सिमेट्रिकको केसमा माथिबाट जति लगाइरहेको छ त्यतिबाट ठ्याक्क हाफ गरिदिने, सिधै आयो। यहाँ काम सकियो, एउटा काम धेरै छोटो भयो। अब यहाँ त नर्मली हामीले मोमेन्ट लिने काम हो, यहाँ सिम्प्लिफाईको काम मात्र गरेको। यो चाहिँ तपाईँले धेरै नै इम्पोर्टेन्ट फर्मुला भनेको यो YX equal to 4 HX by L square L minus X। यहाँनिर फोर भनेको फोर नै भइहाल्यो, एच भनेको यहाँनिरको हाइट हो है, यहाँनिरको हाइट हो। एक्स भनेको कुन डिस्टेन्स पर गएर निकालिरहेको छौँ त हो, यहाँनिरको होरिजेन्टल निकाल्यो नि त यो एक्स डिस्टेन्स। अहिलेको केसमा एक्स भनेको एक्स नै हुन्थ्यो, by L square। L square भनेको टोटल लेन्थको टोटल स्पानको स्क्वायर भयो, टोटल स्पान माइनस यहाँसम्मको डिस्टेन्स एक्स हो। यत्तिकै गर्नु भने तपाईँले यहाँ सजिलै यसको डेरिभेसन गर्न सक्नुहुन्छ। योपछिको न्युमेरिकल भिडियोहरू सम्पूर्ण हाम्रो च्यानलमा तपाईँले हेर्न सक्नुहुन्छ, जहाँ हामीले थ्री हिन्ज्ड आर्चको सबै न्युमेरिकलहरू सकेसम्म कभर नै गर्ने प्रयास गर्छौँ। सो आजको लागि चाहिँ यति नै। Thanks for watching and take care.